रवि लामिछाने जीबी राई गोर्खा मिडियाको लागि अभिकर्ता हो।
अभिकर्ता।
दफा भए अनुसार त्यो अभिकर्ताले कम्पनीको तर्फबाट जति चेक काट्छ, काटिसकेपछि त्यो चेक अभिकर्ताले तिरेको होइन कि पैसा कम्पनीले तिरेको हो।
कम्पनीले।
त्यसैले जो 35-40वटा चेक जुन फेला पारियो नि, रवि लामिछानेले साइन गरेर कहिले तलब खानको लागि, कहिले कुनै वस्तु किन्नको लागि, कहिले गाडी किन्नको लागि गर्यो, उसले अभिकर्ताको रूपबाट साइन गरेको छ। अभिकर्तालाई साइन गरे बापत उसलाई दोष आउँदैन भनेर ऐनले भन्यो। रवि लामिछाने सेयर होल्डर हो। कुनै पनि कम्पनीको सेयर होल्डर कम्पनीको लागि मालिक होइन। आजको दिनसम्म रवि लामिछानेजीलाई सहकारी ठगी प्रकरणमा दोषी या मुद्दा चलाउन सक्ने अवस्था देखिँदैन। रवि लामिछानेको मुद्दाको बारेमा त्यो बोलिराख्दाखेरि दुईटा चिजहरू चाहिँ मैले चाहिँ तपाईँलाई भन्नै पर्ने हुन्छ। प्रथम, म रवि लामिछानेको लयर चाहिँ होइन। म रवि लामिछानेको पक्षमा पनि बोल्नेवाला होइन, विपक्षमा बोल्ने पनि वाला पनि होइन। अभिकर्ताको रूपबाट कम्पनीको तर्फबाट चेक काट्दाखेरि ऊ दोषी हुने कि नहुने?
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
यति बेला हामीसँग कुराकानीको लागि प्रोफेसर डाक्टर र वरिष्ठ अधिवक्ता डाक्टर गान्धी पण्डितजी हुनुहुन्छ। उहाँसँग समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ। पछिल्लो समय जुन रवि लामिछानेको यो प्रकरणमा रहेर उहाँले पनि धेरै किसिमका स्टेटमेन्टहरू दिँदै आउनु भएको छ। तथ्यगत हिसाबले उहाँले एउटा विश्लेषक, राजनीतिक विश्लेषकको हिसाबले पनि पछिल्लो समय उहाँलाई चिन्ने गर्छन् आम दर्शक श्रोताले। उहाँसँग कुराकानी गर्छु, उहाँलाई स्वागत गर्छु। सर नमस्कार,
नमस्ते मिलनजी, आरामै छु।
आराम हुनुहुन्छ?
तपाईँले अहिले भर्खर मलाई भन्नुभयो राजनीतिक विश्लेषकको रूपबाट चाहिँ आम जनताले मन पराउँछन् भन्ने तपाईँको दृष्टिकोण। वास्तवमा म राजनीतिक विश्लेषक भन्दा पनि म कानुनी विश्लेषक भनेको मन पराउन चाहन्छु, किनभने मेरो कतिपय इन्टरभ्यूहरू कानुनले को विश्लेषण, कानुनको व्याख्या नै गर्ने मेरो, र मैले जति जे बोलेका दिएका तर्कहरू म कानुनको दफामै आधारित गर्ने हुनाले म राजनीतिक विश्लेषक भन्दा पनि कानुनी विश्लेषक भन्न बढी रुचाउँछु भन्ने मात्रै हो।
र पछिल्लो समय यहाँले यो रवि लामिछानेको विषयमा मैले जोडिहालेँ अघि सुरुमा। जसरी रवि लामिछाने प्रकरणमा रहेर यहाँले धेरै किसिमका कानुनका दफा दफालाई यहाँले चाहिँ केलाउने प्रयास गर्नुभएको छ। त्यही विश्लेषण नै जनताले रुचाएका पनि छन् र वास्तवमा बोल्नुपर्ने वास्तविक विषय चाहिँ डाक्टर गान्धी पण्डितले बोल्नु भएको भन्ने कुराहरू बजारमा चर्चा पनि छ। यहाँले चाहिँ विशेष गरी अब अहिले मुद्दा त फेरि अभियोजन दर्ता भइसकेको अवस्था पनि छ होइन, सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण लगायतका मुद्दाहरू रवि लामिछानेलाई चाहिँ माथि चाहिँ जुन पेश गरिएको छ, अब यहाँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ? यो यत्रविधि तिनवटा मुद्दाहरू आकर्षण हुने अवस्था छ कि छैन? धेरैलाई यहाँले दिइसक्नु भएको छ जवाब त, तैपनि संक्षिप्तमा यो मुद्दा, यो विषयलाई यहाँले कसरी निहाल्नु भएको छ?
मिलनजी, मैले जहिले पनि यो आज कुरा केही कुराहरू मैले आज जुन बोल्दैछु रवि लामिछानेको मुद्दाको बारेमा, त्यो बोलिराख्दाखेरि दुईटा चिजहरू चाहिँ मैले चाहिँ तपाईँलाई भन्नै पर्ने हुन्छ। प्रथम, म रवि लामिछानेको लयर चाहिँ होइन। म रवि लामिछानेको पक्षमा पनि बोल्नेवाला होइन, विपक्षमा बोल्ने पनि वाला पनि होइन। सेकेन्ड कुरा, आज मैले जुन विश्लेषण गरेको छु, यो विश्लेषणको मकसद अहिले भइरहेको जुन अनुसन्धान छ, त्यो अनुसन्धान सरकारले गरेको चाहिँ जुन अनुसन्धानको प्रक्रिया, सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा जुन प्रहरीले अनुसन्धान गरेको छ, त्यो अनुसन्धानको प्रक्रियालाई चाहिँ अवरोध गर्ने, त्यसलाई गलत देखाउने मकसदले पनि होइन।
हो हो।
मेरो नितान्त जे पनि अहिले अनुसन्धान, चाहे रवि लामिछानेजीलाई होस्, चाहे अन्य कुनै व्यक्तिलाई, चाहे कुनै व्यक्तिको विरुद्ध जाहेरी दरखास्त परेपछि फौजदारी अनुसन्धानको कार्य चल्दछ। त्यो ती फौजदारी अनुसन्धानको कार्य चल्ने कुरामा फौजदारी चाहिँ संहितामा के व्यवस्था गरेको छ, हाम्रो परिपाटी के हो, कसरी अगाडि बढ्दैछ भनेर तपाईँका श्रोतालाई यो घटनाको क्रममा मैले सुसूचित गर्ने अवस्था लगायत रविजीको बारेमा जुन छलफल भएका छन्, उहाँलाई चाहिँ मुद्दा चलाइएका अवस्था, उहाँको चाहिँ को विषयमा छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्ने एउटा रिपोर्ट पनि दिएको छ। त्यो सन्दर्भमा कसरी अगाडि बढे, यी यावत कुरालाई मैले एउटा विश्लेषण, त्यो पनि निष्पक्ष गरेको हुनाले र त्यो विश्लेषण गर्दा पनि मैले आफ्नो व्यक्तिगत धारणा भन्दा पनि कानुनी के छ त्यसलाई नै राखेर मैले तपाईँका श्रोताबिच प्रस्तुत या पस्किनी गरेको छु। मैले भनेको कुरा ठिक मैले गरेका कुरा गलत, मैले भनेको विश्लेषण राम्रो नराम्रो छुट्याउने र निर्कल गर्ने अन्तिम चाहिँ क्षेत्र भनेको ती सर्वसाधारण जनता नै हुन्।
ओके, जस्तो यो यहाँले भन्नुभएको छ नि, यो सहकारी प्रकरणमा त रवि लामिछानेको कुनै पनि सम्बन्ध छँदै देखिँदै देखिँदैन, अहिलेको अवस्थालाई मुद्दालाई यसो हेर्ने हो भने भन्ने किसिमको अभिव्यक्ति पनि हामीले देख्यौँ होइन। खासमा के हो त सहकारी प्रकरणमा रवि लामिछानेको संलग्नता अथवा गोर्खा मिडिया नेटवर्कमा पैसा चाहिँ गएको देखिँदैन अथवा पैसा गएको होइन, जीबी राईले ल्याएका हुन्, जीबी राई हुन् उनीको मेन भनेको भन्ने खालको कुराहरू पनि आयो। यहाँले पनि त्यो किसिमलाई अलिकति त्यही किसिमको भाष्य यहाँले पनि बोल्नु भएको थियो। खासमा यो के हो, प्रकरण के हो, कसरी हेर्ने भन्नुहुन्छ डाक्टर साहब यसलाई?
मिलनजी, एकदम राम्रो प्रश्न उठाउनुभयो। सर्वप्रथम आज दिनसम्म हुन त प्रहरीसित के प्रमाण छ, उनीहरूले अनुसन्धान क्रममा के कागजपत्र पत्ता लगाएर निकालिसकेका छन्, जुन कागजपत्र भोलि अदालतमा पेश गर्दा रविको विरुद्धमा प्रमाण लाग्न सक्छ, जुन कागजले भोलि चाहिँ रवि लामिछाने यो सहकारी ठगीमा त्यो दोषी करार हुन सक्छन् भन्ने प्रमाण के छ मलाई थाहा छैन।
ओहो।
आजसम्म मिडियामा छापामा आएका कागजपत्र, मिडियामा सुनेका धारणा र रवि लामिछाने ठाउँ ठाउँमा बोलेको भनाइको आधारमा आज र साथसाथै त्यसलाई फेरि पुष्टि हुने एउटा महत्त्वपूर्ण संसदीय छानबिन समिति जसले रवि लगायत सहकारी ठगी प्रकरणमा कसले कहाँ ठगी गरेका छन्, सहकारीको ठगीमा कसको के संलग्नता छ भन्ने सन्दर्भमा 3 महिनासम्म गरेको अनुसन्धानले बाट तयार भएको रिपोर्टको आधारबाट आजको दिनसम्म रवि लामिछानेजीलाई सहकारी ठगी प्रकरणमा दोषी या मुद्दा चलाउन सक्ने अवस्था देखिँदैन कानुनको नजरमा। त्यो नदेखिने आधार भनेको सहकारी ऐन 2074 को दफा 122 को अन्तर्गत रहेर हेऱ्यो भने उहाँलाई मुद्दा चल्ने अवस्था देखिँदैन। त्यसैले मिलनजी, अब किन यी जम्मै कुरा भनेर मैले पनि कानुनको व्यवस्थालाई पढ्दाखेरि नदेखिने दुईटा तिनवटा आधारहरू म तपाईँलाई अलिक प्रस्तुत गर्न चाहन्छु।
हुन्छ।
त्यसमा पनि आज मैले एउटा नयाँ कुरा चाहिँ उठाउँदैछु, नयाँ कानुनको व्यवस्था जुन कुरा मैले केही समय अगाडिसम्म उठाएको थिइनँ। हुन त मैले प्रत्येकचोटि दिने वक्तव्यलाई नदोहोरियोस् भनेर एउटै कुरा दोहोऱ्याइराखेर बोल्नु पनि राम्रो हुँदैन।
हो हो हो।
हुन त पत्रकार साथीहरूले बोलिदिनुहोस् भन्नुहुन्छ, तर बोले पनि मलाई पनि त बोल्ने सब्जेक्ट म्याटर हुनु पऱ्यो।
हो हो, अर्थ राख्नु पर्यो नि त्यो विषयमा।
त्यसैले मैले विभिन्न राख्नु पऱ्यो। त्यसैले विभिन्न टिभी अनलाइनलाई मैले अन्तर्वार्ता वार्ता गर्दाखेरि केही केही वार्तामा एउटा तथ्य, केही वार्तामा अर्थात् नयाँ नयाँ कुरा ल्याउने गरेको छु। त्यो नयाँ ल्याउने सन्दर्भमा हिजो एउटा मैले ओटिभीलाई पनि दिएको छु र एउटा नयाँ कुरा आएको थियो भने म आज नयाँ कुरा तपाईँलाई दिँदैछु।
हो।
आज सहकारीको लागि बुझ्ने हिसाबले के हो त भन्दाखेरि एकछिन सूर्यदर्शन सहकारी, सुप्रिम सहकारी, सहारा सहकारी, सानो पाइला सहकारी होइन लगायत काठमाडौँको के चाहिँ स्वर्णिम सहकारीमा रवि लामिछानेजीको विरुद्धमा जाहेरी परेको छ।
स्वर्णिम स्वर्णिम स्वर्ण लक्ष्मी, स्वर्ण लक्ष्मी।
ती सहकारीमा उहाँ पनि समेत मिलेर जीबी राईसित मिलेर ठगी गरेर ती सहकारीबाट पैसा आफूले लिएर त्यो पैसा गोर्खा मिडियामा ल्याएर उहाँले सहकारीको पैसा हिनामिना गरेको सन्दर्भमा अनुसन्धान हुँदैछ।
हो।
यो सन्दर्भमा म दुईटा तिनवटा चाहिँ पाटोलाई मैले स्पष्ट पार्न चाहेँ। पहिलो पाटो, यो एकछिनको लागि सुप्रिम सहकारी मात्रै लिउँ, बुटोलको सुप्रिम सहकारीको एउटा लिउँ, अरू चाहिँ पछि आउला। त्यो सन्दर्भमा सुप्रिम सहकारीको पैसा रवि लामिछाने लगायत जीबी राई र छविलाल जोशीले मिलेर ठगी गर्ने प्रयोजनको लागि त्यहाँबाट पैसा लिने, त्यो पैसा लिएर आएर गोर्खा मिडियामा राख्ने र गोर्खा मिडियामा राखिसकेपछि त्यो सञ्चालक भएर त्यही सहकारीबाट आएको पैसा दुरुपयोग गरेर आफूलाई फाइदा र चाहिँ सर्व डिपोजिटलाई नोक्सान गरेको हुनाले ठगी मुद्दामा मुद्दा चलाउने भनेर अनुसन्धान भएर दायर पनि हुँदैछ। यो अनुसन्धान गर्दै गर्दा दुईवटा अरू कुरा थप भए, एउटा चाहिँ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। अब सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धमा मैले बोल्न सकिनँ, मलाई केही थाहा पनि धेरै प्रमाण पनि थाहा छैन। उहाँलाई भोलि सम्पत्ति शुद्धिकरणमा मुद्दा लाग्ला, कस्तो मुद्दा लाग्ला, ती विषयवस्तु फरक हुन्, म त्यसमा बोल्न चाहिनँ। सङ्गठित अपराध पनि बोल्न चाहिनँ। बोल्न म के चाहेँ भने ती तिनवटा मुद्दामध्ये एउटा मुद्दा जहाँ मैले कागज प्रमाण पनि हेरेर विशेष गरी मौका पाएको थिएँ, सहकारी ठगी।
सहकारी ठगी।
सहकारी ठगीलाई यो सन्दर्भमा हेर्दाखेरि सुप्रिम सहकारीबाट भएको एकछिनको लागि 1 करोड 25 लाख ऋण केही रकम रोशनी गुरुङको माध्यमबाट गोर्खा मिडियामा आएको छ र त्यो आएको पैसालाई चाहिँ रवि लामिछानेले आफैले चेक काटेर प्रयोग गरेको हुनाले अन्ततोगत्वा त्यो त सुप्रिम सहकारीको पैसा हो नि त, गलत तरिकाबाट कानुन मिचेर सहकारी मिचेर पैसा ल्याएको छ, यो मिलो मतमा ठगी गरेको हो भन्ने नै हो।
हो, हजुर, हो,
यो तथ्यलाई हेर्दाखेरि तिनवटा पाटोलाई हेर्नुपर्ने हुन्छ। एउटा पाटो सुप्रिम सहकारीबाट के अरे सरी, सुप्रिम सहकारीबाट रोशनीको नाममा आएको ऋण के भएको रहेछ भने सुप्रिम सहकारीका सञ्चालकले ऋणको खाता सिर्जना गरिएछ सुप्रिम सहकारीमा, अनि सुप्रिम सहकारीको फन्ड रकमबाट ट्रान्सफर गरेर रोशनी गुरुङको खाता जुन ऋण खाता क्रिएट गरेर पैसा पठाइयो। अब त्यो के कारोबार भयो? रोशनी गुरुङ हुन त सहकारीको मेम्बर सदस्य पनि हुन्, उनले चाहिँ ऋण लिने सुप्रिम सहकारीबाट, सुप्रिम सहकारीले उहाँलाई ऋण दिने, भला त्यो ऋण लिँदाखेरि तम्सु गर्नुपर्ने कोल्याटरल गर्ने कुरा दिएका छैनन्।
छैन।
उनले कोल्याटरल नदिकन ऋण लिइन् सुप्रिम सहकारीबाट र सुप्रिम सहकारीका सञ्चालकले अध्यक्षले चाहिँ केही कागज रित नपुर्याइकन ऋण दियो। यो भनेको पनि ठगी हो।
ओहो,
सहकारी ऐनको दफा 122 अनुसार अब यो कारोबारमा ऋण लिनु र दिने, ऋण त लेख्यो भने उनले मानेकै हो सर, ऋण लिएको र दिएको कारोबारमा रोशनी र सुप्रिम सहकारीका सञ्चालक परे, त्यहाँ ठगी मुद्दा चल्ने छ, चलि पनि रहेको छ अहिले, किनभने त्यसैले मुद्दा बुटोलमा हालिसक्यो, चाहिँ प्रतिवादी बनाइएको छ रोशनीलाई र उनी अहिले तारिकमा छुटेर बसेकी छिन्।
सुप्रिम परे।
केही पुन भन्ने पनि छुटेका छन्, केही व्यक्ति जेलमा होलान्। त्यो एउटा कारोबार भयो। अब भएको के रहेछ भने रोशनीले जुन ऋण सुप्रिम सहकारीबाट लिएर आफ्नो खातामा राखिन्, त्यो सहकारीमै खाता खोलियो भनौँ न, सहकारी पनि एउटा ब्याङ्कै सरह त हो नि।
हो हो हो,
त्यहाँ सुप्रिम सहकारीमा ऋण रोशनीको नाममा खोल्नु मतलब अब त्यो पैसा रोशनीको खातामा जम्मा भयो। रोशनीले खाता खोलेपछि चेक पाइन्छ, चेकबुक।
पाइयो।
उनले आफ्नो चेकबुक दिया हुन्छ, जसरी मैले कुनै ब्याङ्कमा पैसा जम्मा गरेँ भने पैसा गर्ने बित्तिकै उसले चेकबुक दिन्छ त्यो ब्याङ्कको, त्यस्तै रोशनीले पनि सुप्रिम सहकारीको चेकबुक पाइन्।
हो हो,
अब त्यो चेकबुकबाट उनले के गरिन् भने चेक आफूले 1 करोड रुपियाँ जुन ऋण लिएको थियो सुप्रिम सहकारीबाट त्यो रकमलाई आफ्नो खाताबाट अब उनले चेक साइन गरेर जम्मा गरिन्। कहाँ? गोर्खा मिडियाको खातामा। ग्लोबलमा भएको गोर्खा मिडिया भनेको कम्पनी हो, कम्पनीको खातामा चाहिँ उनले पैसा जम्मा गरिन्।
कम्पनी
जम्मा गर्ने सन्दर्भमा जब उनले चेकमा साइन गरिन्, त्यो चेक त लगेर ब्याङ्कमा गोर्खा मिडियाको खाता चाहिँ ग्लोबल आइएमए ब्याङ्कमा लगेर जम्मा गर्नु पर्यो।
डिपोजिट।
चेक आफै जम्मा त्यत्तिकै छोडेर जम्मा हुँदैन, चेक जम्मा गरेर त्यसको साथसाथै भाउचर पनि चाहिन्छ। त्यो भाउचर कसले चेक लेखेको उसको नाम, कसको खातामा जम्मा हुने उसको नाम, कति पैसा जम्मा हुने, कुन मितिमा जम्मा हुने सबै खोल्छ।
उसको नाम
लास्टमा को हस्ते यो चेक जम्मा हुन आएको हस्ते भन्दाखेरि हस्ते को रहेछ भने रोशनीले आफू त राखी राखी ऋषि अब चाहिँ उसको चाहिँ रवि लामिछानेको नाम पनि राखिदिनु, पैसा जम्मा भयो।
रोशनीको
अब पैसा के भने रोशनी गुरुङको खाताबाट चेक लेखेर मिडिया आयो।
गोर्खा मिडिया
अब यो अर्को एउटा चाहिँ ऋण लिने दिने कारोबार रोशनी र भयो।
रोशनी सुप्रिम भयो,
अब अर्को कारोबार के भयो भन्दाखेरि रोशनी र गोर्खा मिडिया हो।
रोशनी र गोर्खा मिडिया नेटवर्क
रोशनी र गोर्खा मिडियाको कारोबारको माध्यम के हो? चेक हो।
चेक।
हो। यदि कुनै कारोबारमा चेकको कारोबार हुन्छ भने त्यस्तो कारोबारमा लागू हुने कानुन भनेको विनिमय पत्र अधिकार ऐन 2034। अब यो विनिमय पत्र अधिकार ऐन 2034 ले के कुरा कारोबार गर्यो भने कुनै खाताबाट चेक काटिएको छ भने त्यो चेक काट्ने व्यक्तिलाई चाहिँ ड्रर भनिन्छ, ड्रर, जसलाई भुक्तानी भने जसले भुक्तानी गर्नुपर्ने हो त्यो चेकमा भुक्तानी गर्ने मान्छेलाई ड्रई भनियो र जसले भुक्तानी पाउने हो त्यसलाई धारक भनियो।
ड्रोई
यहाँ धारक भनेको गोर्खा मिडिया भयो, चेक काट्ने भनेको चाहिँ रोशनी भई, त्यो खाताको चेकको पैसा तिर्ने भनेको चाहिँ
गोर्खा मिडिया नेटवर्क रोशनी सुप्रिम
सहकारी
सहकारी भयो।
भयो। त्यसै हुनाले यो ऐन अनुसार अब गोर्खा मिडियाबाट पैसा, गोर्खा मिडियाको नाममा पैसा आउँदाखेरि त्यो कारोबारको हकमा यो लागू हुन्छ। यो ऐनले के भन्यो भने यदि जुन खाताबाट पैसा आएको छ त्यो खाताबाट चेक काटियो भने चेक काट्ने र चेकको भुक्तानी लिने पैसामा चाहिँ कारोबार गर्ने भनेको चाहिँ गोर्खा मिडिया र रोशनी हो होइन। तर गोर्खा मिडियामा पैसा जम्मा भइसकेपछि त्यो गोर्खा मिडियाको तर्फबाट साइन गर्ने, चेक साइन गर्ने व्यक्ति हुन्छ नि, त्यसलाई के भनिँदो रहेछ भने अभिकर्ता भनिँदो रहेछ।
अभिकर्ता।
कस्तो भनौँ न, गोर्खा के अरे रोशनीको खाताबाट गोर्खा मिडिया पैसा आयो, अनि रविको होइन, गोर्खा मिडिया भनेको चाहिँ कम्पनी हो, कम्पनीको खातामा आएको पैसा कम्पनीको मानिन्छ।
गोर्खा मिडियामा आयो, रविको मिडियामा, गोर्खा मिडियामा कम्पनीमा आयो।
कम्पनी ऐन 2063 को दफा 7 ले कम्पनी एउटा लिगल पर्सनालिटी, कानुनी व्यक्तित्व, स्वायत्त भएको हुनाले उसको सम्पत्ति उसैको हो, अरूको हुँदैन भन्यो। तर त्यो कम्पनीमा को खातामा आएको पैसाको चेक काट्न त कम्पनीले सक्दैन, ऊ त कानुनी प्राकृतिक व्यक्ति होइन, कानुनले सिर्जना गरेको भौतिक अभौतिक व्यक्ति हो।
हो हो हो।
त उसको लागि काम गर्नको लागि प्रतिनिधि भन्छ। कुनै पनि कम्पनीको लागि तर्फबाट काम, वारिसको रूपबाट काम गर्नलाई एउटा प्रतिनिधि राखिन्छ। त्यो प्रतिनिधि भनेको को हो त भन्दाखेरि सञ्चालक वा सेयर होल्डर हो।
रवि लामिछाने भनेको रवि लामिछाने प्रतिनिधि मात्रै भयो त्यसो भए रवि लामिछाने।
ओ प्रतिनिधि रवि लामिछाने सेयर होल्डर हो। कुनै पनि कम्पनीको सेयर होल्डर कम्पनीको लागि मालिक होइन। त्यसैले अब के गर्यो त भन्दा त्यो पैसा जब चाहिँ जम्मा गर्नुभन्दा अगाडि त खाता खोल्नु पर्यो। गोर्खा मिडियाको नाममा त खाता नखोलिको त पैसा आउँदैन। अनि गोर्खा मिडियाले चाहिँ ग्लोबल आइएमएमा गएर मेरो खाता खोल्नु पर्यो भने चिठी लेख्यो भने न सञ्चालक भनेपछि, अनि गोर्खा मिडियाले के भने के अरे चाहिँ यो चाहिँ हाम्रो ब्याङ्क ग्लोबल आइएमएले के भने ल ठिकै छ, तिमीले चिठी लेखेर पठाऊ, हामी खाता खोलिदिन्छौँ, तर त्यो खाता कसले सञ्चालन गर्छ, कम्पनीको तर्फबाट सञ्चालन गर्ने व्यक्तिको नाम देऊ भनेपछि रवि लामिछाने, जीबी राई र छविलालको नाम प्रतिनिधि पठाइयो।
छविलाल जोशी।
अब उनीहरूले चेक काट्छन्, कम्पनीको लागि जति पनि खर्च गर्नुपर्छ कम्पनीको तर्फबाट उनीहरूले चेक काटेर खर्च गरिन्छ। त्यसरी चेक काट्यो भने रवि लामिछाने जीबीलाई यो चाहिँ के भन्छ भने यो चाहिँ विनिमय पत्र अधिकार ऐन 2034 ले चाहिँ अभिकर्ता भन्छ। दफा त्यो ऐनको दफा 12 ले के भन्यो, अभिकर्ता भनेर अभिकर्ताले गरेको काम कारबाहीको निमित्त निजलाई त्यस्तो काम गर्न अख्तियार प्रदान गर्ने मुख्य व्यक्ति जुन कम्पनी नै उत्तरदायी हुनेछ अरे। यो भनेको मतलब रवि लामिछाने, जीबी राई गोर्खा मिडियाको लागि अभिकर्ता हो दफा 12 अनुसार।
अभिकर्ता
त्यो अभिकर्ताले कम्पनीको तर्फबाट जति चेक काट्छ, काटिसकेपछि त्यो चेक अभिकर्ताले तिरेको होइन कि पैसा कम्पनीले तिरेको हो।
कम्पनीले
त्यसैले जो 35-40 वटा चेक जुन फेला पारियो नि, रवि लामिछानेले साइन गरेर कहिले तलब खानको लागि, कहिले कुनै वस्तु किन्नको लागि, कहिले गाडी किन्नको लागि गर्यो, उसले अभिकर्ताको रूपबाट साइन गरेको छ। अभिकर्तालाई साइन गरे बापत उसलाई दोष आउँदैन भनेर ऐनले भन्यो।
भनेको अहिले जुन सहकारी ठगी भनेर रवि लामिछाने जुन किसिमको ट्याग लगाइएको छ नि, अभियोग लगाइएको छ नि, त्यो भने भन्न नमिल्ने हो।
भन्यो, त्यो भन्न मिलेन, त्यसले भन्न मिलेन, भन्न किनभने यसले के भने उनीले कम्पनीको सिग्नेचर साइन गरेको उनको आफ्नो व्यक्तिगत चेकबाट होइन कि कम्पनीको चेकमा साइन गरे हो नि त। कम्पनीको चेकमा साइन गर्दा उनको हैसियत के त, रवि लामिछानेको हैसियत के भन्दा उनको हैसियत अभिकर्ता। यो कसले भन्यो, विनिमय अधिकार पत्र ऐन। भनेपछि यो कारोबारको सन्दर्भमा विनिमय पत्र अधिकार ऐन भन्यो। अब यो एउटा चाहिँ सहकारीबाट रोशनीकोमा आएको एउटा घटनाक्रम भयो, एउटा घटना। अब रोशनीबाट गोर्खा मिडियामा आएकोलाई यो ल भयो। अब गोर्खा मिडियामा पैसा आयो, अभिकर्ताको चेक काट्यो। अब तेस्रो घटनाक्रम हेरौँ। अब रवि लामिछानेले अभिकर्ताको रूपबाट कम्पनीको तर्फबाट चेक काट्दाखेरि ऊ दोषी हुने कि नहुने, दोषी हुने कि नहुने भन्दाखेरि उसले कम्पनीले भनेको
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।